नमस्कार दर्शकवृन्द, म अशोक श्रेष्ठ सदा झै आज पनि छु म कुजिन रेस्टुरेन्ट कुपन्डोलमा र आज हामी तपाईहरूलाई देखाउनेछौँ एउटा नयाँ रेसिपी र मसँग हुनुहुन्छ एक्जिक्युटिभ सेफ मिस्टर प्रवेश चौलागाई।
ओके, नमस्कार प्रवेशजी।
नमस्कार।
अनि आज चाहिँ तपाईँले हामीलाई के बनाएर देखाउँदै हुनुहुन्छ त?
आज चाहिँ म तपाईहरुलाई पोर्क चप बनाएर देखाउन गइरहेको छु।
र दर्शकवृन्द, आज चाहिँ सेफले हामीलाई पोर्क चप बनाएर देखाउने निदो गर्नुभयो र त्यसको लागि चाहिने सामग्रीहरू हेरौँ।
धन्यवाद।
नुन, mustard paste, black pepper, oregano र अफकोर्स चप्ड पोर्क। दर्शकवृन्द, अब हामीले एउटा पोर्क चप लियौँ र यसमा अघि देखाएका सबै इन्ग्रिडियन्ट्सहरू हालेर राम्रोसँग मेरिनेट गरिदिने। अब एउटा फ्राई प्यानमा थोरै तेल हिट गर्ने र हामीले त्यो म्यारिनेट गरेर राखेको पोर्क चपलाई त्यसमा राखिदिने।
त दर्शकवृन्द, यो नपाकुन्जेलसम्म हामीले यसलाई फर्काउँदै पकाउनेछौँ मिडियम हिटमा। त दर्शकवृन्द, यता पोर्क चप रेडी हुँदैछ भने हामीले पोर्क चपसँग सर्भ गर्नका लागि हामीले ब्राउन सस तयार गर्नेछौँ।
सबभन्दा पहिला थोरै तेल राखेर एउटा फ्राई प्यानलाई हिट गर्ने, त्यसमा चप्ड गार्लिक राखिदिने। अब गार्लिक लाइट ब्राउन कलर भएपछि अब थोरै बटर राखिदिने। अब थोरै मैदा राखिदिने। मैदा ब्राउन कलर नहुनुजेलसम्म यसलाई चलाइराख्ने ताकि नडोडोस्। अब पानी राखिदिने। यसलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा half chicken cube, black pepper अनि टेस्ट अनुसारको सल्ट राखिदिने र यसलाई राम्रोसँग मिक्स गरेर त्यसपछि यसमा सोया सस राख्ने। तपाईलाई कतिको कलर मनपर्छ त्यही अनुसारको राख्ने। यो चाहिँ यसरी हाम्रो ब्राउन सस पनि तयार भयो। र दर्शकवृन्द, अब हामी पोर्क चपसँग म्याचिङ डिश यानि कि बोइल्ड भेजिटेबलतर्फ लाग्नेछौँ। त्यसको लागि हामीले बोइल भइसकेको भेजिटेबललाई एउटा फ्राई प्यानमा अलिकति बटर, अलिकति नुन र अलिकति ब्ल्याक पेपर राखेर राम्रोसँग मिक्स गर्ने, यो तयार हुन्छ। त दर्शकवृन्द, यसरी हाम्रो सबै आइटमहरू तयार भयो भने अब हामी सर्भिङ टेबलतर्फ लाग्नेछौँ। यसरी एउटा सलादले सजिएको प्लेटमा हामीले पोर्क चपलाई राख्यौँ। त्यसको साइडमा अघि हामीले बोइल गरेर राखेको भेजिटेबल। अब पोर्क चपलाई ब्राउन ससले टपिङ गऱ्यौँ। दर्शकवृन्द, साँच्चै नै राम्रो, साँच्चै नै टेस्टी खाना आज तयार भएको छ र आशा गरौँ फेरि फेरि पनि यस्तै खानाहरू पाकिरह।
त प्रवेशजी, तपाईँलाई धन्यवाद। आज तपाईँले एकदम मिठो परिकार बनाएर खुवाउनु भयो र अन्तमा हाम्रो दर्शकहरूलाई तपाईँ केही भनिदिन चाहनुहुन्छ कि?
दर्शकहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि म नयाँ नयाँ रेसिपीहरू बनाउने छु, त्यसको लागि तपाईँहरूले पनि मलाई भिडियो हेरेर साथ दिनुहोला, मन परेमा कमेन्ट पनि गरिदिनु होला। आउने दिनमा म फेरि फेरि नयाँ नयाँ रेसिपीहरू तपाईँहरूमा प्रस्तुत गर्ने नै छु।